नमस्कार दर्शकवृन्द, कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। निजी क्षेत्रबाट अर्थतन्त्रमा योगदानको कुरा गर्दा घरेलु तथा साना उद्योगहरूको निकै ठुलो योगदान छ। यस क्षेत्रमा रोजगारी पाउने र स्वरोजगार भएर काम गर्ने श्रमिकहरूको सङ्ख्या पनि लाखौँको सङ्ख्यामा छ। यो क्षेत्रमा सरकारले घोषणा गरेको सामाजिक सुरक्षा कार्यक्रम कसरी लागू हुँदैछ र जटिलता के छ भन्ने कुरामा केन्द्रित भएर आज हामी कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष तथा घरेलु व्यवसाय महासङ्घका अध्यक्ष मोहन कटुवाल। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
अहिले अब यो श्रमिकहरूको सामाजिक सुरक्षाको कुरा छ। अब तपाईँहरू घरेलु उद्योगहरूमा अनगिन्ती उद्योगहरू छन्, श्रमिकहरू छन्, उनीहरूको कार्यान्वयनको सुरुवात कसरी हुँदैछ?
हजुर हजुर। वास्तवमा अहिले नेपाल सरकारले अगाडि न्यूनतम पारिश्रमिक, त्यस पछाडि सामाजिक सुरक्षा कोषको एकदमै राम्रो हर्षोल्लास साथ हामीले घोषणा गरियो सबै गरेर। तर 3 महिनाको अवधिमा जुन अवधि दिएको थियो हामीलाई त्यो सूचीकृत गर्ने कुरा, त्यसमा चाहिँ एकदमै निराशाजनक देखियो। किन काठमाडौँको उपत्यका हेर्दाखेरि 1500 जनाले मात्रै, 1500 उद्योगको मात्रै त्यहाँ स्वीकृत भएको देख्दाखेरि चाहिँ यसको कारण चाहिँ वास्तवमा अलिकति हामी अलिकति हतारमा अथवा एक्सर्साइज पुगेन कि भन्ने हामीले अहिले महसुस गरेका छौँ।
किन कार्यान्वयनमा किन समस्या भयो त?
ठुला उद्योगको लागि त्यो समस्या त छैन, तर हामी जस्ता लघु घरेलु साना उद्योगीहरूको लागि चाहिँ सबैभन्दा पहिलो चुनौती के थियो भने अधिकांश उद्योगहरू परिवारबाट सञ्चालित छन्, ती सबै कानुनी दायरामा आइसकेका छैन। उनीहरूलाई कानुनी दायरामा ल्याउनु नै एउटा चुनौती छ भने यो सरकारले घोषणा गरेको सामाजिक सुरक्षा कोषमा ती वैध उद्योगहरू मात्रै त्यहाँ दर्ता हुन्छन्। त्यसले गर्दा ती एक त त्यो भयो। अर्को कुरो चाहिँ के भने साना उद्योगहरूलाई एकैचोटि जुन व्यवहार देखियो त्यसले पनि एउटा समस्या देखिएको छ। र अरू कुरा साना उद्योगहरूको के भन्छन्, उनीहरूको व्यवस्थापनका कुराहरू, उनका त्यो उद्योग उत्पादनको कुराहरू, बजारको कुराहरू, त्यहाँ उसले आय आर्जन गर्ने कुरा, त्यो चिजहरू गर्दाखेरि चाहिँ आधाभन्दा बढी चाहिँ अवैध उद्योगहरू छन्, आधा मात्रै वैधानिक छन्। ती उद्योगहरूले के हुन्छ भने अनधिकृत तरिकाले सञ्चालित उद्योगहरूले कहीँ पनि केही पनि व्यवहार हुँदैन, तर जसले कानुनी दायरामा आएर काम गरेका छन् तिनीहरूलाई चाहिँ थप व्यवहार हुन गर्दा त्यो सब पछिसम्म अफोर्ड गर्न सकिन्छ कि सकिँदैन। र अर्को कुरो, योभन्दा अगाडि पनि सरकारले चाहिँ हामीले चाहिँ जुन 1% जुन सामाजिक सुरक्षा कोषमा जम्मा गरेको पैसा आज 20 अरबभन्दा बढी त त्यो जम्मा भइसकेको छ। त्यो आजको मितिसम्म त्यो स्थिर तरिकाले बसेको कहीँ पनि त्यसको सदुपयोग नहुँदाखेरि कतै कतै मान्छेले एउटा प्रश्न चिन्ह चाहिँ खडा गरेकोले गर्दाखेरि अनि अर्को हेर पर्ख नै मा अवस्थामा रहेको देखिन्छ।
तपाईँले अहिले काठमाडौँको मात्रै डाटा भन्नुभयो, काठमाडौँ बाहिरको पनि त्यही हो, एउटै हो डाटा।
बाहिर त चैतसम्मको वैशाखसम्मको टाइम दिएकोले गर्दा त्यहाँबाट त्यो डाटा आइसकेको छैन होइन। 9 लाख हुनुपर्ने ठाउँमा अहिलेसम्म मलाई त लाग्छ अहिलेसम्मको हिसाबले हेर्दाखेरि वास्तवमा त्यति उत्साहजनक तरिकाले सहभागिता भएको देखिएको छैन। यसको पछाडिको कारण भनेको यसको जुन तरिकाले प्रचार प्रसार हुनुपर्ने थियो अझै पनि अन्यलता, हामी जस्ता केही बुझेका मान्छेहरूलाई पनि यो के हुन्छ भन्ने कुरा अहिले मनमा शङ्का भइरहेको अवस्थामा अथवा त्यो पुरै रूपमा नबुझिरहेको अवस्थामा ती साना मझौला उद्योगीहरू, लघु उद्यमीहरूलाई त्यो खालको जानकारी नभएर पनि कतिलाई यो कुरामा थाहा पनि छैन। त्यस कारणले प्रचार प्रसार, अवेरनेसको कुराहरू, सचेतनामूलक कार्यक्रमहरू चाहिँ कम भएकोले गर्दा पनि हो।
तर यसको सकारात्मक पक्ष पनि छ नि, जस्तो श्रमिकहरूको फ्युचरको दायित्व चाहिँ अब सरकारले बेहोर्छ, त्यसलाई त सकारात्मक रूपमा
एकदमै एकदम यसमा हामी सबैले सम्मान गरेका छौँ, सकारात्मक नै हो, किनभने यो नयाँ अभ्यास हो होइन। योभन्दा धेरै अगाडि अमेरिका, बेलायत लगायतका देशहरूमा त्यो त अभ्यास त भइसकेको कुरा, तर नेपालमा नितान्त नयाँ, नेपालमा हरेक कुराहरू अहिले नयाँ परीक्षणको रूपमै देखिरहेछ। सरकार अब सरकार नै तीन किसिमको सरकार होइन, हामी नयाँ अभ्यासमा गइरहेको अवस्थामा यी चिजहरू समय त लाग्छ नै, तर के भने यो कालान्तरमा यो अत्यन्त राम्रो छ, त हामी सबैले यसलाई सम्मान पनि गरेका छौँ। मात्र के भने यसको सही कार्यान्वयन हुनु पर्यो, सबैले यसलाई अपनत्व ग्रहण गरेर सबैले सक्रिय सहभागिता हुने खालको वातावरण चाहिँ बनाउनु सरकारको पनि जिम्मेवारी छ, हाम्रो पनि जिम्मेवारी छ।
त्यसको लागि के के गर्नु, के टाइम बढाउनु पर्ने हो अथवा के?
अब समय त बढाउनुपर्छ, यसको विकल्पै छैन। तपाईँ आफै भन्नुहोस्, काठमाडौँ उपत्यकामा 150 जना भनेपछि के यसलाई रोक्ने हो भने त बाँकी त सबै रहने भए, त्यो 1500 जनाले त्यो सहभागिता भएर त्यो सफल हुँदैन। त्यस कारणले समय बढाउनुको सँगसँगै यसको व्यापक प्रचार प्रसार, यसको अवेरनेसको कुराहरू, सचेतनामूलक कार्यक्रमहरू ल्याएर निजी क्षेत्रसँग पनि सहकार्य गरेर चाहिँ अगाडि बढाउनुको विकल्प चाहिँ छैन।
यो कानुन ल्याउने कुरा नै तपाईँहरूकै निजी क्षेत्रको प्रतिनिधि समेत रहेर बनाएको कानुन हो यो कुराहरू। त्यसलाई त्यो पहिले अलिकति होमवर्क गर्न छुट्या हो कि के?
हो, छुटेकै हो। यसलाई वास्तवमा अलिकति हतार गरियो, सरकारले पनि अलिक हतारमा गरेको जस्तो पछिल्लो समयमा हेर्दाखेरि हामीले ल्याउने कुराहरू एक्सर्साइज गरेर ल्याइन्छ, यो अत्यन्त जरुरी छ, फलदायक पनि छ र आवश्यक पनि छ। तर हामी अलिकति यसको दूरगामी असरको बारेमा होइन, यसको सक्रिय सहभागिताको बारेमा अलिकति एक्सर्साइज चाहिँ नपुगेको हो।
सरकारले अलिअलि पपुलारिटीको लागि अलि चाँडै हतार गर्यो।
अलिक छिटो गरौँ, हतार गर्नुपर्ने जरुरी छैन, किनभने यो बडा स्ट्रङ सरकार हो है, दुई तिहाईभन्दा बढीको बहुमत प्राप्त सरकारले त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ हामी देख्दैनौँ। यद्यपि सधैँ ढिलासुस्ती गर्नु पनि हुँदैन।
तपाईँहरूको अब क्यालकुलेसन त ठ्याक्कै डाटा नहोला, कति स्वरोजगार छन्, कति रोजगार छन् साना घरेलु उद्योगहरूमा?
अब हाम्रोमा बढी त स्वरोजगार नै छन् है। मलाई लाग्छ अहिलेको अवस्थामा हेर्दाखेरि पनि हामी 65% भन्दा बढी चाहिँ स्वरोजगार छ, परिवारबाट सञ्चालित घरेलु उद्योगहरू उद्यमीहरू चाहिँ त्यसमा सहभागी भएको हामीले देखेका छौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ वास्तवमा हाम्रो क्षेत्रमा सरकारले ल्याउने हरेक नयाँ कार्यक्रम, जस्तै योभन्दा अगाडि न्यूनतम पारिश्रमिक कुरा आएको थियो, म आफू पनि त्यो समितिमा बसेर काम गरेका थिएँ। त्यो न्यूनतम पारिश्रमिक पनि ठुला उद्योगहरू उनीहरूको व्यवस्थापन सहज तरिकाले गरेका हुन्छ, उनीहरूसँग हरेक चिजहरू वेल म्यानेज हुन्छ। तर सानो उद्यमीहरूको पुँजीको हिसाबले उनीहरूको व्यवस्थापनको कुराले गर्दाखेरि अनि त्यो अलिकति अप्ठ्यारो हुन्छ, सानालाई समस्या पर्छ।
सानालाई समस्या पर्यो। भोलि कार्यान्वयनमा आइसकेपछि जुन सामाजिक सुरक्षा कोष छ त्यो त खरबमा पुग्छ, त्यो त्यसको फन्ड भोलि त्यसलाई कसरी परिचालन गर्न, कसरी सदुपयोग?
हो, यो चाहिँ सबैभन्दा ठुलो चुनौतीको रूपमा हामीले पनि के महसुस गरेका छौँ, अहिलेसम्मको हेर्दाखेरि यदि सामाजिक सुरक्षा कोषलाई अक्षरशः पालना गरेर यसलाई कार्यान्वयनमा ल्याइयो र सबैले, किनभने आउनु पर्ने विकल्प पनि छैन फेरि है, तर त्यो गर्दा यसको फन्ड त धेरै ठुलो ह्युज एमाउन्ट छ, यसको व्यवस्थापन अनि यसको वितरणको प्रणाली अनि यसको वास्तव विश्वसनीय कुराहरू र अर्को कुरा के पनि देखिएका छन्, अहिले पछिल्लो समयमा श्रमिकहरूबाट पनि अलिकति उनीहरूले पनि खुलेर यसमा सहभागिता हुने अवस्था देखिएको छैन। कतिले के पनि भन्छन् भने अब हामी साना उद्योगीको अहिलेको ठाउँ ठाउँमा हामीले जाँदाखेरि हेर्दाखेरि चाहिँ उनीहरू होइन हामीले खाइपाएको चिजबाट किन दिने, भोलि हामी सधैँ यो काम पनि गर्दैनौँ, धेरै हाम्रो बुढेसकालमा हामीले पाउँछौँ पाउँदैनौँ भन्ने पनि के ग्यारेन्टी छ, म 2 वर्ष काम गरेर म त बाहिर जाने मान्छे हो भनेर यस्ता खालका कुराहरू चाहिँ हामीले सम्झाउन नसकिरहेको अवस्था चाहिँ छ। र श्रमिक सङ्गठनहरूले पनि वास्तवमा त्यो कुरा चाहिँ अलिकति बढी सम्झाउनु पर्ने, आफ्ना श्रमिक सङ्गठनहरूले चाहिँ त्यो चाहिँ अवेरनेसको कार्यक्रमलाई चाहिँ व्यापकता दिनु जरुरी छ।
तपाईँ जस्तो अब दोहोरो भूमिकामा हुनुहुन्छ, घरेलु महासङ्घमा पनि हुनुहुन्छ, यता ग्रिल व्यवसायको पनि नेतृत्व गर्नुभएको छ। अब यो अहिले सरकार आइसकेपछि, दुई तिहाईको सरकार आइसकेपछि तपाईँहरूको क्षेत्रमा केही सकारात्मक चेन्ज भएको छ?
म ग्रिल तथा स्टिल व्यवसाय महासङ्घको पनि केन्द्रीय अध्यक्ष। हामी अहिले 64 जिल्लामा छौँ। हाम्रो सङ्गठन विस्तार छ। 1,60,000 दक्ष अर्धदक्षलाई हामीले रोजगारी दिएका छौँ। वार्षिक 40 अरबभन्दा बढीको चाहिँ मेटल फेब्रिकेटिङको कामहरू चाहिँ हामीले उत्पादन गरेर चाहिँ हामीले सेवा प्रदान गर्दै आइरहेको छ। पछिल्लो समयमा होइन एउटा हामीमा उत्साह त जागेको छ, किनभने हामी लामो समयदेखि पर्खाइमा थियौँ कि देशमा स्थायी सरकार होस् होइन, त्यस पछाडि काम गर्ने वातावरण होस्। हामीसँग धेरै खालका समस्याहरू हामीले भोग्दै आइरहेका थियौँ, लोड सेडिङ कुराहरू, स्किल मेन पावरको कुराहरू, त्योभन्दा पनि बन्द हडताल चक्काजाम, यी चिजहरू त न्यूनीकरण भएछ। अहिले हामीलाई एउटा आशा के छ भने अब यो दुई तिहाईको सरकार छ, अब स्थिर सरकार छ, अब देशमा उद्योग व्यापार व्यवसायको विकास हुने लहर आएको छ, यहाँ विकासका प्रशस्त सम्भावनाहरू छन्। हामीसँग हरेक क्षेत्रमा, चाहे पर्यटन भन्नुहोस्, चाहे ऊर्जामा भन्नुहोस्, चाहे निर्माणका कुरा, कन्स्ट्रक्सन क्षेत्रमा त धेरै ठुलो सम्भावना भएकोले हामी आशावादी छौँ। तर अलिकति समस्या कहाँनिर देखिन्छ भने अहिले तीनवटा तहको सरकारको बिचको एक आपसमा हुनुपर्ने जुन समन्वयात्मक भूमिका, एकले अर्कालाई अधिकार क्षेत्र के हो, कार्यक्षेत्र के के हो, कुन काम कसले गर्ने, र हामीलाई पनि अन्यलता के भयो भने हामी स्थानीय सरकारसँग रहेर काम गर्ने हो कि प्रदेश सरकारसँग बसेर काम गर्नुपर्ने हो कि केन्द्र सरकारको नीति नियमलाई हामीले फलो गर्नुपर्ने हो कि, त्यो चिजहरू हामी अन्यलता छ। सँगसँगै ट्याक्सको कुराहरू पनि आइरहेका छन् पछिल्लो समयमा।
ट्याक्सको
स्थानीय सरकारले पनि फेरि फरक फरक ठाउँमा फरक तरिकाले चाहिँ ट्याक्सहरू लिने गरेको हामीले सुन्ने गरेका छौँ। यसले पनि हामीलाई अलिकति एक किसिमको शङ्का चाहिँ उत्पन्न भएको छ। तर हामी सधैँ शङ्कै गरेर मात्रै हुँदैन, निराशा मात्रै भएन भने भन्दा पनि अहिले हामी आशावादी छौँ, हामी आशावादी छौँ।
आशावादी हुनु पर्यो।
सरकारलाई पनि हाम्रो आग्रह छ, देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्र, त्यसमा पनि विशेष गरेर हामी जस्ता लघु घरेलु साना उद्योगीहरू जसले देशमा 80% भन्दा बढी क्षेत्र ओगटेका छौँ, हामी स्थानीय स्तरमै पाइने स्रोत साधनमा आधारित उद्योगहरू सञ्चालन गरेर स्थानीय स्तरमा तपाईँको रोजगारी सिर्जना गर्ने, राजस्व बुझाउने र त्यहीँको मागलाई फुलफिल गर्ने हिसाबले चाहिँ हामीले काम गरिरहँदाखेरि चाहिँ यो क्षेत्रको विकासमा चाहिँ सरकारको अलिकति ध्यान जानु जरुरी छ।
तपाईँले अब सकारात्मक कुरा नै गर्नुभयो। अब प्रधानमन्त्रीले पनि रेल दौडाउने, पानी जहाज दौडाउने कुरा गर्दै हुनुहुन्छ, नेपालीका दुःखका दिन गयो भन्दै हुनुहुन्छ उहाँले अस्ति। अब गएको हो त, त्यस्तो स्थिति आएको हो?
होइन, एउटा कुरा सपना देख्नु राम्रो कुरा हो, हामीले त्यो सोच्नु पनि पर्छ, त्यो उहाँको सकारात्मक पक्ष हो।
तर मलाई के लाग्छ भने उहाँ एक्लैले त्यो सबै गर्न सम्भव छैन। सबैको भावनाको सम्मान गर्दै हामी नितान्त नयाँ अभ्यासमा छौँ। एकैचोटि रातारात हामीले परिवर्तन गर्न खोज्यौँ भने हामी फेल हुन्छौँ। त्यस कारणले सबैलाई के अरे अलिकति समय दिएर अनि र उद्योगलाई हतोत्साहित भन्दा पनि एउटा प्रोत्साहन दिएर चाहिँ हामी निजी क्षेत्रले सबै कुरा सरकारले गरिदियोस् कहिले पनि भन्दैनौँ। मात्र के भने सरकारले एउटा व्यावसायिक वातावरण बनाइदिने, होइन, नीति नियमहरू स्पष्ट ल्याइदिने, समयमा त्यसको इम्प्लिमेन्टेसन गरिदिने र हामी लघु घरेलु साना उद्योगीको तर्फबाट भन्नुपर्दा त हामीले उत्पादन स्वदेशमा उत्पादन भएको वस्तुलाई स्वदेशमै प्रयोग गर्ने खालको एउटा वातावरण बनाइदिने, निर्यातलाई प्रवर्धन गर्नुपर्छ, होइन, आयातलाई प्रतिस्थापन गर्न सक्ने धेरै सम्भावना हामीसँग छ। हाम्रो बसभन्दा काबुभन्दा बाहिरको कुरामा त हामी नसकौँ होला, तर कृषिमा, जडीबुटीमा, फलफुलमा, तपाईँको पशुपन्छीको कुरादेखि लिएर यी चिजमा त हामी आत्मनिर्भर हुन सक्छौँ। हिजो हामीले एक्सपोर्ट त गरेकै हो नि। त्यस कारणले त्यो गर्नका लागि सरकारले लिएको सुखी नेपाली समृद्ध नेपालको परिकल्पना पुरा गर्ने भयो भने सबैलाई उद्यमशीलतामा प्रेरित गर्नु पर्यो, उद्योग व्यापार व्यवसायको विकास गर्नु पर्यो, होइन, आयातलाई प्रतिस्थापन गर्ने कुरा, स्वदेशी उद्योगमा उत्पादित वस्तुको प्रयोगलाई प्राथमिकता राख्नु पर्यो। यो चिज भइदियो भने चाहिँ वास्तवमा सफल हुन सकिन्छ।
तपाईँले त्यसो भन्दै गर्दा जस्तो उद्योगको कुनै समयमा 15% योगदान थियो जिडिपीमा, अहिले घटेर 7 भन्दा तल गयो।
हो, हजुर हजुर।
त्यो स्थितिमा तपाईँहरूले यो सरकारबाट कतिको सहुलियत पाउनु भयो अथवा कतिको परिवर्तनको अनुभूति गर्नुभएको छ, के छ?
होइन, हामीले अहिले पनि के भन्छ भने हामी जतिसुकै निराश भए पनि हामीले आफ्नो काम कर्तव्य अधिकार, हाम्रो काम गर्ने कुरालाई हामीले कन्टिन्यू गर्छौँ। धेरै कठिन कठिन परिस्थितिमा पनि हामीले काम गर्दै देशलाई आवश्यक पर्दाखेरि हामीले आफ्नो तर्फबाट सामाजिक सुरक्षाका कुरादेखि लिएर हरेक ठाउँमा हामीले योगदान गर्दै आइरहेको हो। तर जुन अपेक्षा, जुन आशा निजी क्षेत्रले आम नेपाली जनताले गरेका थिए त्यो अपेक्षाकृत पुरा नभएको चाहिँ हो। तर यसो भन्दैमा फेरि हुँदै हुँदैन भन्ने कुरामा चाहिँ हामी छैनौँ, किन हुनैपर्छ। भएन भने यदि सरकारले बाटो बिरायो भने अथवा सरकारले कहीँ अलि ढिला सुस्ती भयो भने हामीले घचघच्याउने काम हाम्रो हो। हामी त्यसतर्फ लागेका छौँ र आशावादी नै छौँ हामी। दिनुपर्ने अवस्था हुन्छ। त्यो खालको जुन सम्मानजनक तरिकाले हामीसँग गर्नुपर्ने व्यवहार र ठुला उद्योगीकोमा गर्ने व्यवहारमा त्यो भिन्नता आएको छ, त्यसलाई हामीले अझै पनि मिलाउन सकिरहेको अवस्था छैन है। विलासिता सामानहरू किन्नलाई हामीले सजिलोसँग ऋण पाउँछौँ, गाडी किन्नुहोस्, घर बनाउँछु भन्नुहोस्, सस्तो बेचमा तुरन्त ऋण पाउँछौँ। म एउटा उद्योग स्थापना गर्छु, रोजगारी सिर्जना गर्छु, राजस्व बुझाउँछु, स्थानीय स्रोत साधनमा पाइने चिजलाई उत्पादन गरेर हामीले स्थानीयको आवश्यकता पुरा गर्छौँ भनेर हामी सजिलोसँग त्यो ऋण प्राप्त गर्न सक्दैनौँ। यस्ता खालका समस्याहरू चाहिँ हामीसँग छन्।
साना व्यवसायले ऋणको पनि समस्या भयो। दोस्रो कुरो अहिले ब्याज दरकै कुराहरू यति चर्को रूपमा आइरहेछ।
हजुर, हो,
यो कुरामा घरेलु महासङ्घ अथवा घरेलु व्यवसाय महासङ्घ सङ्घले त्यो आवाज उठाएको खासै देखिएन।
हजुर। यस्तो छ, हामीले हाम्रो छाता सङ्गठनहरू जस्तै ग्रिल तथा स्टिल व्यवसायी महासङ्घ, नेपाल घर साना उद्योग महासङ्घको पनि वस्तुगत उपाध्यक्ष, नेपाल चेम्बरको पनि वस्तुगत के अरे चाहिँ संस्था हामी आबद्ध छौँ। हामीले हाम्रो कुराहरू त्यो मार्फत आउँछ, किन सिधै कुरा हामी सरकारले पनि एउटा संस्कार के छ भने सरकारको साना उद्यमीले भनेको कुरा त्यति छिट्टैसँग उहाँहरूले सुनिदिनुहुन्न। त्यसले गर्दाखेरि एउटा संस्कार सरकारले पनि के चाहिँ एउटा संस्कारको विकास गर्नु पर्यो भने साना उद्यमीहरूको पनि कुरा सुन्ने, उनीहरूकोमा पनि गएर कमसेकम कार्यक्रमहरूमा उपस्थित भइदिने, गुनासो सुन्ने खालको परम्पराको विकास चाहिँ जुन हिसाबले हुनुपर्ने त्यो भएको छैन। तर हामीले आफ्नो तर्फबाट आवाज त उठाएकै छौँ र वास्तवमा हो, ऋण हामी दुईवटा कुरा छ। एक त ऋण पाउनै गाह्रो छ, हामी धेरै झन्झटिलो प्रक्रिया पुरा गरेर ऋण पाउँछौँ, तर ऋण लिएपछि काम सुरु नगरी त्यो महिनामा दुईचोटिसम्म पनि ब्याज बढेको हामीले विगतमा त्यो घटनाहरू देखेका छौँ। त्यस कारणले गर्दा हामीलाई काम गर्न चाहिँ अप्ठ्यारै हामीले अनुभूति गरेका छौँ।
जस्तो साना उद्योगहरूले उत्पादन गरेका वस्तुहरू निर्यातको स्थिति के छ अहिले?
अब वास्तवमा घरेलु उद्योगबाट उत्पादित वस्तुको निर्यातको सम्भावना प्रशस्तै छ। हामीसँग नेपाल घर साना उद्योग महासङ्घ छ, हामीसँग गलैँचा हामीसँग सदस्य हामी गर्छौँ, पस्मिना हामीसँग छ, ह्यान्डिक्राफ्टका सामानहरू छन्, त्यसको प्रशस्त सम्भावना छ। एउटा कुरा चाहिँ के छ भने हामीले निर्यात गर्दाखेरि उत्पादनदेखि त्यसको गुणस्तरदेखि एयरपोर्टमा भन्सारदेखि लिएर उहाँसँग पुर्याउने नै एउटा ठुलो समस्याको रूपमा देखिएको छ। र हाम्रो अघि नै मैले भने हाम्रो उत्पादन भएको वस्तुहरूको ब्रान्ड चाहिँ नेपाल सरकारले गुणस्तर मापन गरेर चाहिँ यो चाहिँ गुणस्तरीय छ अथवा यसको हाम्रो ट्रेडमार्क चाहिँ जुन दिनुपर्ने हो त्यो लिनेमा चाहिँ हामीलाई अलिकति अप्ठ्यारो परेको छ।
ट्रेडमार्कको
त्यसले गर्दा हाम्रो बजार भई भई पनि हामीले अन्तर्राष्ट्रिय रूपमा हामीले चाहिँ त्यो खालको विश्वास जित्नलाई गाह्रो भएको छ।
ट्रेडमार्कमा के समस्या हो?
ट्रेडमार्क गर्नलाई वास्तवमा नेपाल सरकारको त्यो हरेक थोकको प्रमाणिकरण गर्ने हामीसँग प्रशस्त मात्रामा ल्याबहरू छैनन् है। त्यो ल्याब नहुँदाखेरि पनि, त्यो सुविधा नहुँदाखेरि हामीले उत्पादन गरेको वस्तु सहज तरिकाले हामीले ल्याब टेस्ट गराएर हाम्रो वस्तुको चाहिँ गुणस्तर मापन गर्ने तर त्यसको ब्रान्ड गर्ने कुरामा चाहिँ हामी पछि परेका छौँ। त्यसले गर्दा पनि हामीलाई निर्यात गर्ने कुरामा अलिकति अप्ठ्यारो छ।
जस्तो अर्को कुरा, यो स्वदेशी वस्तु उत्पादन नेपाली वस्तुहरूलाई 15% महँगो हुँदा नै सरकारले लिने भन्ने कुराहरू खासै कार्यान्वयन भएको देखिँदैन।
हो, यो चाहिँ वास्तवमा धेरै लामो समय भयो। यो चाहिँ स्वदेशी वस्तु 15% बढी भए महँगो परे पनि लिनुपर्छ, प्रयोग गर्नुपर्छ भन्ने निर्देशिका आयो। त्यो निर्देशिका सफलतापूर्वक सम्पन्न नहुँदा फेरि 75 सालमा फेरि अर्को निर्देशिका हामीले फेरि त्यसलाई परिमार्जन गरेर म आफू पनि त्यो समितिमा बसेर काम गरेका थिएँ। त्यो हुँदाखेरि पनि अझै पनि के छ भने यो चिजलाई लागू गराउने कुरामा सरकारहरूले निकायले त्यति धेरै ध्यान दिएको पाइँदैन। त्यसको पछाडिको कारण के के छ थाहा छैन, अदृश्य कारणहरू पनि छन् जस्तो लाग्छ हामीलाई। किनभने सामान्य सामान्य कुराहरू चाहिँ हामीले लागू गर्ने कुरामा चाहिँ विभिन्न खालका बहानाहरू हुन त हो। एउटा कुरा के पनि हो भने हामीले चाहे जतिको भोलममा हामीले सामान उत्पादन गरेर त्यो प्रोभाइड गर्न सक्छ कि सक्दैन भन्ने कुरा एउटा विषयवस्तु हुनसक्छ। किनभने हामीले अहिले पनि सामान्य कुराहरू जस्तै खादाको कुरा गर्नुहोस् त, अहिले धेरै पहिला चाइनाबाट ल्याएर हामीले त्यो समारोहमा हामीले प्रयोग गर्ने अहिले हामी आफ्नैमा गर्छौँ। जुत्तामा हामी झन्डै झन्डै आत्मनिर्भर हुन सकेका छौँ। कपडा हामीसँग उत्पादन कम्तीमा सरकारी, अर्ध सरकारी सङ्घ संस्था लगायत निजी क्षेत्रका प्रतिष्ठानहरूमा चाहिँ हाम्रा देशमा उत्पादन भएका वस्तुहरूको प्रयोग गरौँ भन्दाखेरि कोही बेला महँगो पर्छ भन्ने कुरा आउँछ, कोही बेला भने जति भोलममा सामान पाइएन भन्ने कुरा आउँछ, कोही बेला गुणस्तर भएन भन्ने कुरा आउँछ। त्यसलाई त हामीले परिमाण के के कुरा सुधार गर्ने हो त्यसलाई सुधार गरेर चाहिँ हामीसँग बसमा भएको कुराहरू चाहिँ हामीले गर्छौँ। हामीले सरकारका विभिन्न निकायमा कम्तीमा मन्त्रालयहरूमा पनि त्यो खालको हामीसँग उत्पादन भएका वस्तुहरू, चाहे ती फर्निचरका आइटम होस्, चाहे पर्दाका कुरा होस्, चाहे ड्रेसका कुरा हुन्, ती चिजहरू हामीले कार्पेटरका हामीसँग उत्पादन भएका वस्तुलाई प्रयोग गरौँ। त्यति मात्रै नभई कूटनीतिक नियोग जसो संसारका धेरै ठाउँमा हाम्रा एम्बेसीहरू छन्, ती एम्बेसीमा पनि कम्तीमा पनि हामीले उत्पादन गरेका वस्तुहरूलाई प्रदर्शन गरिदिने, त्यहाँको विशेष विशेष समारोहमा हामीले उत्पादन गरेका वस्तुहरूलाई के अरे एउटा टोकन अफ लभको रूपमा दिने अथवा एउटा महोत्सवको रूपमा त्यहाँ हाम्रो उत्पादनहरू त्यहाँ लगेर चाहिँ प्रदर्शन गर्ने खालका कामहरू चाहिँ गर्नुपर्ने कुराहरू हुन्छन्। त्यस कारणले सरकारले नीति ल्याएको छ, तर इम्प्लिमेन्टेसन हुने कुरामा जहिले पनि हामी फितलो छौँ। तर हामी यसलाई यो मागलाई चाहिँ दृढताका उठाइरहेका छौँ।
जस्तो यो घरेलु उद्योग महासङ्घमा अलिक अवसरको कमी भएर हो कि जति हामी युवाहरू बाहिर गइरहेछन् नि उनीहरूलाई हामीले आकर्षित गर्न नसक्नुको कारण तपाईँहरू अब सरकार यसमा केही कारण छ?
हाम्रा श्रमिकहरूलाई अथवा दक्ष जनशक्तिहरूलाई न्यूनतम सेवा सुविधा उपलब्ध गराउन नसक्नु एउटा मुख्य कारण थियो। त्यो कारणले उनीहरू विदेश हुने। तर हामीले त्यो दिन नसक्नुको पछाडिको फेरि अर्को कारण के भने हामीले देशको असहज परिस्थितिको बेलामा हामीले हाम्रो जुन भोलममा उत्पादन गर्नुपर्ने पूर्ण क्षमतामा उत्पादन नगर्दा हामीले नाफाभन्दा पनि नोक्सानै बेहोरिरहेको, सहज वातावरण आइसकेपछि नाफा कमाला भनेर उद्योगलाई टिकाइराखेको अवस्थामा हामीले त्यो दिन नसकेको एउटा कुरा थियो भने अर्को कुरा बाहिर जाने एउटा लहर पनि हुँदो रहेछ। एउटा गाउँको एउटा व्यक्ति बाहिर गएर आइसकेपछि उसको हावभाव, उसले लाउने खाने बोल्ने, उसले उसको विलासिता सबै चेन्ज गर्दाखेरि चाहिँ एकचोटि त्यो लहरले पनि जाने खालको एउटा वातावरणहरू देखियो। त्यस कारणले पछिल्लो समयमा अहिले हामीले स्वदेशमा रोजगारी सिर्जना गर्ने र विदेश पलायन हुने कुरा क्रम रोक्ने कुरालाई चाहिँ हाम्रो पनि त्यत्तिकै नै हामीले पनि त्यो प्रयास त गरिरहेका छौँ।
यसमा
तर त्यो व्यावसायिक वातावरणमा अहिले उद्योगहरूलाई प्रवर्धन गर्ने खालका कार्यक्रमहरू ल्याइयो र उद्योगलाई अहिले वास्तवमा अहिले पनि उद्योगहरू कति उद्योगहरू घाटामै छ। फेरि नयाँ नयाँ योजनाहरू सरकारले ल्याइरहेको हुन्छ, तर एकैचोटि त्यो अपनत्व ग्रहण गरेर हामीले त्यसलाई इम्प्लिमेन्टेसन गरिहाल्न सक्ने अवस्था रहेन। सरकारले अभिभावकत्व चाहिँ राम्रोसँग निर्वाह गर्यो भने हामीले त्यो खालको जुन बाहिर जाने कुराहरू रोक्न पनि सक्छौँ। र अहिले पछिल्लो समयमा त यो तपाईँको जुन सामाजिक सुरक्षा कोष न्यूनतम पारिश्रमिकले केही हदसम्म त्यसले बाहिर जाने कुरा त रोक्नलाई त मद्दत पुगेको छ।
हजुर, अलिकति अब हाम्रो व्यावसायिक ढङ्गले काम गर्ने उद्यमशीलताको स्किलिङ भएन कि भन्ने तपाईँलाई लाग्दैन यसमा?
यो एकदम पक्का छ। हाम्रो त सबैभन्दा ठुलो समस्याको रूपमा मैले एउटा उद्योग स्थापना गरेँ अथवा एउटा कुनै व्यापार गरेँ भने अलिकति नाफा हुन थाल्यो भने अर्को मान्छेले पनि उसले नबुझिकन त्यसैमा हाम फाल्ने खालको एउटा प्रवृत्ति चाहिँ हाम्रोमा छ। त्यो नकल गरिहाल्नु पर्ने, त्यो नबुझिकन म के आग्रह गर्न चाहन्छु, जो कहिले पनि व्यापार व्यवसाय उद्योग गर्न पाइन्छ, गर्नुपर्छ, तर त्यो विषयमा न्यूनतम जानकारीहरू प्राप्त गरेर मात्रै गर्दाखेरि ऊ आफू पनि डुब्दैन र स्थापितलाई पनि असर पार्दैन।
नक्कल गर्ने।
अहिले पछिल्लो समयमा एउटा ठुलो समस्याको रूपमा के देखिएको छ भने नेपाल सरकारले अहिले तालिम लिएका प्रमाणपत्रको आधारमा ऋण दिएर चाहिँ उद्यमशीलतामा विकास गर्ने, उद्योग गर्ने भन्छ। तर एउटा यसको ठुलो डरलाग्दो पक्ष के देखिन्छ भने यसले काम गर्ने जाँगरमा कम आएर सरकारको पैसा चाहिँ जे गरे पनि हुन्छ भन्ने विगतको घटनाले देखाएको छ। स्वरोजगार कोषको जुन रकमहरू बाँडियो त्यसले के गर्छ, सरकारसँग लिएपछि त्यो पैसा फिर्ता गर्नु पर्दैन, यसलाई जे गरे पनि हुन्छ भनेर एक किसिमको काम गर्ने पनि एउटा चाहिँ नैराश्यता अथवा आलस्यता हुने बढ्ला कि भन्ने कुरा छ भने अर्को एउटा समस्या भनेको यसरी सर्टिफिकेट दिएर उसलाई काम गर्नलाई कुनै पनि पसलहरू नराखिकन अथवा उद्योग स्थापना नगरिकन आफू खुसी काम गरे हिँड्दै, अब भनौँ हाम्रै ग्रिल तथा स्टिल व्यवसायको कुरा गर्न पर्दाखेरि एउटा मिसिन लिएर घर घरमा गएर काम गर्न थालिसकेपछि स्थापित उद्योगहरू बन्द हुन्छ।
भनेपछि यसमा
उसले काम गर्दा जवाफदेहिता हुँदैन, गुणस्तरमा हुन्छ, उसले आज काम गर्छ भोलि छोडेर हिँड्छ। त्यो हरेक क्षेत्रमा त्यो खालको समस्याहरू चाहिँ आउला भन्ने हामीलाई चाहिँ डर छ।
भन्नाले तपाईँले त्यो सर्टिफिकेट धितो राखेर ऋण दिनु त्यति राम्रो,
त्यति मात्रै, त्यतिले दिएर मात्रै पर्याप्त होइन, त्यो राम्रो कुरा होइन, तर 4-5 जना मिलेर यदि कसैले उद्योग स्थापना गर्छु भन्छ भने त्यसलाई सहयोग गर्नु ठिक छ।
त्यसको अनुगमन सामूहिक रूपमा
तर व्यक्ति एउटालाई ऋण दिएर सर्टिफिकेट राखेर धितो गरेर गरी खा भनेर ऊ डुलुवा तरिकाले उसले व्यवसाय सञ्चालन गर्छ, 2-4 दिन गरेर जस्तो गरेर देखाउँछ भने स्थापितलाई असर पर्छ।
स्थापित लाग्छ। अन्त्यमा अलिकति अब तपाईँ ग्रिल व्यवसाय अलिकति तपाईँले भनिसक्नु भएको छ, यो क्षेत्रको सम्भावना र समस्या के के छन्?
हजुर। अन्त ग्रिल तथा स्टिल व्यवसायको राम्रो सम्भावना छ। यो काठको विकल्पको रूपमा अगाडि आएको छ है। अहिले हिजोका दिनमा हामीले अरबौँ रुपियाँ भारत तथा तेस्रो देशबाट ग्रिलजन्य सामान ल्याउनु पर्थ्यो। अहिले नेपालमा मेटल फेब्रिकेटिङको ठुलो सम्भावना छ। तपाईँ चाहे रेलवेको कुरा गर्नुहोस्, चाहे एयरपोर्ट बनाउने कुरा गर्नुहोस्, चाहे हाइड्रोको कुरा गर्नुहोस्, जहाँ पनि मेटल फेब्रिकेटिङको काम छ। यो काठको विकल्पको रूपमा आएको। यो फेरि फलाम भनेको बिग्रिएपछि फेरि रिसाइक्लिङ गरेर चाहिँ पुनः प्रशोधन गरेर प्रयोगमा ल्याउन सक्ने भएकोले गर्दा अहिले तपाईँ जहाँ पनि हेर्नुहोस् हरेक ठाउँमा मेटल फेब्रिकेटिङको कामहरू, चाहे ठुल्ठुला घरहरू बनाउनेदेखि लिएर जहाँ पनि यसको छ। त्यस कारणले विकास निर्माणमा नभई नहुने यो क्षेत्र भएकोले ग्रिल तथा स्टिल व्यवसायको धेरै राम्रो सम्भावना छ। हामी अहिले तुरुन्तै 20,000 भन्दा बढीलाई रोजगारी दिन सक्ने अवस्थामा छौँ। 1,60,000लाई रोजगारी दिइरहेका छौँ। त्यसरी नै तालिम पनि। त्यस कारण सरकारसँग हाम्रो आग्रह के भने विद्युत बिना चल्नेसँगै यो व्यवसाय लोड सेडिङ अहिले करिब करिब अन्त्य भएको छ कुशल व्यवस्थापकको कारणले। अझै पनि स्किल मेन पावर छैन। सरकारले उत्पादन गर्ने जनशक्तिहरू हामीले चाहे जस्तो उत्पादन हुन सकेका छैन। त्यस कारण दसैँ उत्पादन गर्ने, बाहिर जाने कुरालाई कम्तीमा बाहिर जान रोक्न सकिँदैन, तर बाहिर जानलाई कम्तीमा 1 वर्ष 2 वर्ष काम गरेको अनुभवको आधारमा चाहिँ उनीहरूलाई बाहिर पठायो भने हामीलाई जनशक्ति पनि कम हुन्छ र सजिलैसँग ब्याङ्क तथा वित्तीय संस्था तथा ऋण पाउने कुरादेखि लिएर तपाईँको हामीले उत्पादन गरेको वस्तु हामीले प्रयोग गर्नुपर्छ। अहिले पनि फलामको ठुल्ठुलो कामहरू ठुल्ठुला उद्योग प्रतिष्ठानले भारत, बङ्गलादेश, पाकिस्तानबाट ल्याएर काम गरेका छन्, चाइनाबाट। त्यो हामी सक्षम छौँ। त्यो चिजहरू हामीले गर्न पाउने वातावरण बनाइदियो भने वास्तवमा हामी सुखी नेपाली, समृद्ध नेपाल बनाउने कुरामा ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ नेपाल, नेपाल घरेलु साना उद्योग महासङ्घ नेपालको तर्फबाट हामी हाम्रो सहकार्य गरेर अगाडि बढ्न हामी तयार छौँ र हामी सक्दो सहयोग पनि गर्न सक्छौँ।
रेलको कुराहरूमा के हामी त्यो त्यस्तो पूर्वाधारहरूमा नि सबै काम गर्न सक्छौँ?
होइन, हामी सक्छौँ। पूर्वाधारमा रेलको गर्दाखेरि पनि त त्यहाँको त स्टेसन बनाउँदा त्यो सबै फलामे हुन्छ, त्यहाँको बारहरू बनाउँदा हामी नै त्यहाँ गर्नुपर्छ, ब्रिजहरू बनाउँदाखेरि कति ठाउँमा मेटलको ब्रिज हुन्छ त्यहाँ हामीले गर्ने हो। ग्रिल तथा स्टिल व्यवसाय भन्ने भनेको नेपालमा आवश्यक पर्ने सम्पूर्ण मेटल फेब्रिकेटिङ सम्बन्धी सेवा प्रदान गर्ने व्यवसाय हो। मान्छेले बुझ्दाखेरि ग्रिल भन्नाले घरको झ्यालको ग्रिलमा मात्रै सीमित, तर यो ग्रिल हाम्रो पर्यायवाची शब्द हो।
80% भन्दा बाहेक जुन 20% आयात हुने त्यो चाहिँ के हुने
अहिले फर्निचरहरू तपाईँ हेर्नुहोस्, चाइनिज फर्निचरहरू, धेरै फर्निचरहरू हामी अहिले बसिरहेको फर्निचर पनि बाहिरबाट आएको छ, तर यो टेबलमा हेर्नुहोस्, यहाँ फलाम हामीले उत्पादन गरेको वस्तु भएको छ। त्यही धेरै कुराहरू तपाईँ लिफ्टका सामानहरू सामान्य फलामलाई काटेर पनि काटेको पिस सिद्ध बाहिरबाट ल्याएको छ, जबकि त्यसमा कुनै मेहनत छैन, सिङ्गो फलामलाई काटेर त्यस्ता चिजहरू पनि आयात गरेका छन्। त्यो आयात गर्नुको पछाडि कहीँ न कहीँ हुनसक्छ कमिसनको पनि कुरा हुनसक्ला भन्ने हामीले त्यस्तो महसुस गरेका छौँ। किनभने जुन हामीसँग बसमा छ त्यो कुरा हामीले यहीँबाट प्रयोग गऱ्यौँ भने वास्तवमा त्यो। र अर्को कुरा चाहिँ प्रविधिलाई हामीले अँगाल्न सकेका छैनौँ। अहिले पनि हामी पुरानो प्रविधिमा गरेका छौँ। अलिकति मात्र प्रविधिमा सुधार ल्याउने भयो भने बाहिरबाट ल्याउने भन्दा राम्रो गुणस्तरका सामान हामी बनाउन सक्छौँ।
बनाउन सक्छौँ?
हजुर।
आज हामीले कुरा गऱ्यौँ घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष एवं ग्रिल व्यवसाय सङ्घका अध्यक्ष मोहन कटुवालसँग। अर्को हप्ता नयाँ विषय नयाँ व्यक्तिका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते।